बागी उम्मेद्वार फिर्ता लिन पार्टी पंक्तिलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। ललितपुरमा गठबन्धन बागी उम्मेद्वारले काङ्ग्रेस र माओवादी केन्द्रमा किचलो। चितवनमा बागी उम्मेद्वार फकाउँदै गृहमन्त्री बालकृष्ण खाँड साथीको उम्मेद्वार नै मेरो उम्मेद्वार भन्ने उच्चतम भावना राखौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। भरतपुरमा रेणु दाहाल विरुद्धका बागी पौडेलले लिए अडान, उम्मेद्वारी कुनै हालतमा फिर्ता लिँदिन। सत्तारूढ गठबन्धनले राष्ट्रिय हितमा काम गर्दैन, एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। गठबन्धन र तालमेलका कारण पार्टीभित्र विद्रोह, बागी उम्मेद्वार अत्याधिक। चुनावप्रति निराश हुँदै सर्वसाधारण भन्छन्, नेताहरूको स्वार्थका लागि आएको चुनावको कुनै अर्थ छैन। पुष्पकमल दाहाल प्रचण्डकी छोरीलाई जिताउने काङ्ग्रेसको कमिटमेन्ट हो, अर्काको सहयोग सित्तैमा पाइँदैन, नेता रामचन्द्र पौडेलको भनाई। टिकट वितरणमा विभेद गरिएको शेखर कोइराला पक्षको निष्कर्ष। काङ्ग्रेसमा मचियो हंगामा। गठबन्धन देश बनाउन बनेको होइन, नेताहरूको स्वार्थ पूरा गर्न गरिएको हो, एमालेका नेता शङ्कर पोखरेलको भनाई। भरतपुर महानगरपालिकामा बागी मनाउन दौडधुप। रूपन्देहीका 15 पालिकामा एक्लियो नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा, आत्तीय माधव कुमार नेपाल। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानेर जाउँ, नेता गगन कुमार थापा। टिकटको विषयमा माओवादी केन्द्रका कार्यकर्ताबीच कुटाकुट, एकजना घाइते। स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा सबैभन्दा महँगो, धेरै बनाउने भने एमाले। चुनावकै मुखमा आछम्मा चाकु प्रहारबाट 4 जना गम्भीर घाइते, भयो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भएको बुझेर अगाडि बढ्न अपिल गरेका छन्। काङ्ग्रेसभित्र टिकट वितरणमा भएको असन्तुष्टि बाहिर आउन थालेपछि बिहिबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्याग, एकता र समर्पणका लागि पार्टीलाई सफल बनाउन अपिल गरेका छन्। एउटा गोप योग्य साथी एउटा पदमा उम्मेद्वार बन्दै गर्दा अर्को उत्तिकै योग्य साथीले त्यो अवसर नपाइरहेको स्थितिप्रति म जानकार छु, विज्ञप्तिमा देउवाले भनेका छन्। तर पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न र नेपाली काङ्ग्रेसको एकल उम्मेदवारी भएको तह होस् या सत्ता गठबन्धन दलका दलहरूसँग तालमेल भएको तह, यहाँको विजय अभियानलाई त्याग, एकता र समर्पणका साथ सफल बनाउन अपिल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। बुधबार काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भएको बताएका थिए। टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भएको कुरा भने कुराहरू पनि यतिखेर सार्वजनिक भइरहेका छन् र त्यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्ताहरू भोग्दैछन्, देउवालाई लक्षित गर्दै कोइरालाले भनेका थिए। सबैभन्दा दुःखको कुरा त आफूसँग असहमत भएकै कारण कैयौँ साथीहरूको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्नहरू भएका छन्। कैयौँ साथीहरूलाई राज्य र पार्टी राज्य संयन्त्रको दुरुपयोग गरी अनेक जालझेल र मुद्दामा फसाएर तिनको राजनीतिक हत्या गर्ने षड्यन्त्र पनि भएका छन्। पार्टीभित्र रहेका यस्ता गलत कार्यहरू तत्काल अन्त्य हुनुपर्ने बताइएको छ। प्रधानमन्त्री समेत रहेका देउवाले देशभरि नै स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्ने र संविधान विरोधी तथा लोकतन्त्र विरोधी प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरी स्थानीय तहका निकायसम्म लोकतन्त्र र परिवर्तनको पक्षका उम्मेद्वारहरूलाई निर्वाचन गर्नु अहिलेको आवश्यक रहेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा रेणु विरुद्धका बागी पौडेलले अडान लिँदै उम्मेदवारी फिर्ता नलिने फेरि अडान दोहोऱ्याएका छन्। भरतपुर महानगरपालिकामा आसन्न स्थानीय तह निर्वाचनमा बागी उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका जगन्नाथ खतिवडा पौडेलले आफूले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। उनलाई उम्मेदवारी फिर्ता लिन अनुरोध गर्न नेपाली काङ्ग्रेसका नेताहरू नै चितवन पुगेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ लगायत नेपाली नेताहरूले चितवनमा नै पुगेर उनलाई उम्मेदवारी फिर्ता लिन अनुरोध गरेका हुन्। त्यस्तै उनलाई काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड लगायतले पनि उम्मेदवारी फिर्ता लिन अनुरोध गर्दै फोन गरेका छन्। तर पौडेलले आफूले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नलिने बताएका छन्। बिहिबार बिहान राज्यमन्त्री श्रेष्ठसँग भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले लोकतन्त्र बचाउनका लागि आफूले उम्मेदवारी दिएको र अहिले उम्मेदवारी फिर्ता भन्ने कुरै कुरा नआउने बताएका छन्। उनले आफूलाई पार्टीले कारवाही गरे पनि चितवनका काङ्ग्रेस कार्यकर्ताको साथ रहेको समेत बताएका छन्। उपयुक्त त रेणुजी ब्याग हुँदा हुन्छ उनले भने सञ्चारकर्मीसँग प्रतिक्रिया यस्तो दिएका छन्। यो सँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनमा ध्वस्त हुने लगभग पक्का भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता चुनावकै मुखमा चाकु प्रहारबाट आछममा 4 जना घाइते भएका छन्। जिल्लाको ढगवारी गाउँपालिका 1 का मानबहादुर बुढा, हिक्मत बुढा, बहादुर बुढा, तुलसी बुढा र खगेन्द्र बुढामाथि गैराती चाकु प्रहार भएको छ। स्थानीय तोपेन्द्र बुढा लगायत 10 जनाको समूहले धारिलो हतियार प्रहार गरी घाइते बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय आछमले जनाएको छ। स्थानीयको बिहे भोजमा मदिरा सेवन गरी दुई समूहबीच ढुङ्गा हानाहान भएको थियो। यही अवस्थामा तोपेन्द्र बुढाको समूहले चाकु प्रहार गरेको प्रहरीले भनाइराखेको छ। अहिले तोपेन्द्र प्रहरी नियन्त्रणमा छन् भने अन्य फरार 4 जना रहेका छन्। चाकु प्रहार गरी घाइते भएकाहरूमध्ये स्वास्थ्य चौकी ढकिरामा सामान्य उपचारपछि थप उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। मानबहादुरको टाउको र ढाडमा चोट लागेको छ भने हिक्मत बहादुरको टाउको र खुट्टामा चोट लागेको छ। उनीहरूको अवस्था गम्भीर रहेको छ। यस्तै तुलसी बुढाको टाउकोमा र खोगेन्द्र बुढाको हात खुट्टामा चोट लागेको छ। उनीहरूको अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच भागबण्डा सहमति जुट्न नसकेपछि हेटौडा उपमहानगरपालिका सहित मकवानपुरका अधिकांश पालिकामा तनावपूर्ण स्थिति बनेको छ। गठबन्धनको केन्द्रीय संयन्त्रले निर्धारण गरेको आधार र मापदण्ड अनुसार दलहरूबीच तल्लो तहसम्म चुनावी तालमेलका लागि भागबण्डाको सहमति हुन नसक्दा स्थिति तनावपूर्ण बढेको हो। सत्तारूढ दल गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आगामी निर्वाचनमा वडा तहदेखि नै चुनावी तालमेल गर्ने निर्णय अनुसार छलफल भएको थियो। तर मकवानपुरमा तिनै दलका कार्यकर्ताहरू सो निर्णयको विरुद्धमा उत्रिएका छन्। तिनै दलका जिल्ला स्तरका नेताहरूसहित वडा र टोल तहका कार्यकर्ताहरू आगामी निर्वाचनमा एकल रूपमा जानुपर्ने माग गर्दै गठबन्धनको विरुद्धमा उत्रिएका छन्। गत वैशाख 11 र 12 गते सञ्चालन भएको निर्वाचन कार्यक्रम अन्तर्गतको उम्मेदवारी मनोनयन दर्ताका क्रममा सो कुरा प्रष्ट देखिएको छ। मनोनयन दिने दिनमा गठबन्धनका तर्फबाट दलले दिएको टिकटका आधारमा नेताहरूले उम्मेदवारी दर्ता गराएका थिए। तर गठबन्धनको विरुद्धमा रहेका र दलको टिकट नपाएकाहरूले स्वतन्त्र बागी रूपमा उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिन, गठबन्धनको विरुद्धमा गएर उम्मेदवारी दर्ता गराउनेहरूमा सबैभन्दा बढी काङ्ग्रेसका उम्मेद्वारहरू रहेका छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादी तुलनात्मक रूपमा कम देखिएका छन्। जिल्लाका 10वटै पालिका र 102वटा वडामा तहमा बागी उम्मेद्वारको सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेसका रहेका छन्। जिल्लामा रहेका पहिलो शक्तिको रूपमा रहेको छ भने काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो वरीयतामा रहेको देखिएको छ। दर्शकबिन, मकवानपुरको 10 पालिकामध्ये 5वटामा प्रमुख र 5वटामा उपप्रमुख पदको भाग काङ्ग्रेसले लिएको थियो। प्रदेश तहबाट गठबन्धन टुङ्गो लागेको मकवानपुरको गठबन्धनको भागभण्डा स्थानीय तहमा दलहरूको सहमति अनुसार उम्मेदवारी दर्ता नहुँदा बागी उम्मेद्वार बढी देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागी उम्मेद्वारहरूलाई फिर्ता लिन माओवादी केन्द्रले केन्द्रबाट सर्कुलर गरेको छ। नेकपा माओवादी केन्द्रले पार्टी र गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिने नेता तथा कार्यकर्तालाई आफ्नो उम्मेदवारी फिर्ता लिन सर्कुलर गरेको छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार पार्टीका प्रदेश इन्चार्ज तथा अध्यक्षहरूलाई सर्कुलर पठाउँदै उम्मेदवारी फिर्ता लिन लगाउन निर्देशन दिएको एक शीर्ष नेताले जानकारी दिएका छन्। हिजै बसेको सत्तारूढ दल गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र पालिकाहरूमा परेका बागी उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। सोही अनुसार माओवादीले माताहातका कमिटीमा आवश्यक निर्देशन सहितको सर्कुलर गरेको ती नेताको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा सबैभन्दा महँगो रहेको छ, धेरै बनाउने भने एमाले देखिएको छ। यति बेला आर्ट तथा फ्लेक्स व्यवसायीलाई भ्याइ नभए छ। अहिले स्थानीय चुनावी प्रचार प्रसारका लागि टोपी, टी-सर्ट, झण्डा लगायतका सामग्री उत्पादन गर्न उनीहरू दिनरात नभनी उत्पादनमा व्यस्त रहेका छन्। कतिपय व्यवसायीले त दर्शकबिन एक डेढ महिनाका लागि भन्दै कर्मचारी समेत थपिसकेका छन्। 18 वर्षदेखि बागबजारमा काममा आर्ट सञ्चालन गर्दै आएका नरेश चौधरीले निर्वाचन सामग्रीले व्यस्तता बढेको बताएका छन्। दर्शकबिन, यसैबीच स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा महँगो बनाउँदै धेरै बनाउने भने एमाले पुगेको छ।